स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यहाँको नाम?
मेरो नाम डाक्टर अमित भट्टराई, म विराटनगरबाट नेपालको म्याच हेर्नको लागि अहिले मुम्बई आएको छु।
यो इङ्ल्यान्डसँग हेर्नुभयो?
इङ्ल्यान्डसँग अनफर्चुनेटली हेरिनँ, किनभने हाम्रो यहाँ अलिकति सर्जन्स कन्फरेन्स पनि एटेन्ड गर्नु थियो। त्यही मौकामा हामीले बाँकीको म्याचहरू चाहिँ हेर्ने भनेर टिकट्स त्यही अनुसारले गरेको थियौँ।
ए, भनेपछि तपाईँ अब इटली अनि बाँकी दुईवटा खेल पनि हेर्नुहुन्छ?
हजुर, यस, हामी तिनवटा म्याच हेरेर फर्किन्छौँ।
के छ अब आज इटलीसँग खेल्दैछ, कम्पेरिटिभली अलिकति नेपालले हराउन सक्ने टिम छ, एक्सपेक्टेसन्स के राख्नु भएको छ?
एक्सपेक्टेसन एकदमै धेरै छ हामीलाई त फर्स्ट म्याचमै पनि धेरै एक्सपेक्टेसन थियो, तर हामी कन्फिडेन्ट छौँ, will get all the 6 points, remaining 6 points and definitely make it to the Super 8 जस्तो लाग्छ।
इङ्ल्यान्डसँगको म्याच हेर्नु त हेर्नुभयो होला नि?
इङ्ल्यान्डको एकदम हेऱ्यौँ, टिभीमा हेऱ्यौँ होइन, तर त्यो गुज बम्स आज स्टेडियममै त्यो भाइब्स लिन गइरहेको छौँ, एकदम एक्साइटेड छौँ हामी।
वर्ल्ड कप फर्स्ट टाइम हेर्दै हुनुहुन्छ?
मैले योभन्दा अगाडि युएसमा पनि म्याच हेरेको थिएँ नेपालको, योभन्दा अगाडिको वर्ल्ड कप पनि हेर्न चाहिँ भ्याएको थिएँ अमेरिकामा।
यहाँको फेभरेट प्लेयर कोही छ?
मेरो फेभरेट प्लेयर योभन्दा अगाडि चाहिँ कुशल मल्ल चाहिँ मेरो फेभरेट प्लेयर हुनुहुन्थ्यो, तर अहिले now I think captain Rohit Paudel, because he's the big game player जस्तो लाग्छ। आज धेरै नै एक्सपेक्टेसन छ उहाँबाट, रोहित पौडेलसँग।
हेरौँ अब आज नेपालले कस्तो खेल्छ।
या
हामीसँग अर्को फ्यान पनि हुनुहुन्छ, यहाँको नाम?
डाक्टर भोला मिश्र,
ए, यहाँ सबैजना डक्टर हो?
हजुर,
हामी विराटनगरमा मोबाइल मेडिकल कलेज सर्जन हो है।
ए, यहाँ पनि सँगै टिममा यही बाँकी तिनवटा म्याचै हेर्न आइरहनु भएको छ।
बाँकी तिनवटा म्याच हेर्नै आएको, हाम्रो कन्फरेन्स पनि छ, त्यो कन्फरेन्स सँगसँगै म्याच पनि एटेन्ड हुन्छ भनेर है। अब नेपाललाई Italy next match West Indies सबै जिताउने, अब जिताएर सुपर एटको लागि
ए, भनेपछि यहाँले आफ्नो काम सँगसँगै वर्ल्ड कपको स्केड्युल पनि मिलाउनु भयो।
काम सँगसँगै वर्ल्ड कपको एकदम लकिली कन्फरेन्स ठ्याक्कै वर्ल्ड कप एकै ठाउँमा हामी सबैको लागि।
एकदम लक्की।
नेपाली क्रिकेटलाई कहिलेदेखि फलो गर्नुहुन्छ? वर्ल्ड कपको एक्सपिरियन्स के छ तपाईँको?
नेपाली क्रिकेटलाई फलो गरेको त धेरै वर्ष भइसक्यो, 2003-04देखि नै मैले एकदम जुन बेला डिभिजन 5मा नेपाली खेल्थ्यो त्यही बेलादेखि हेर्ने होइन। वर्ल्ड कपमा त्यो बेला हामी सिलेक्ट हुँदाखेरि युएससँगको म्याच, फिजीसँगको म्याच, जहाँ शरद भेषवाको सेन्चुरी आएको सबै म्याच टिभी ग्राउन्डमा सधैँ गएर हेरेको। यसपालि अब वर्ल्ड कप यहीँ अब होइन वाङखेडेमा आएर हेर्न सबै जुरेको रहेछ, मिलेको रहेछ, अब यहाँ आएर पनि जिताइन्छ कि भनेर।
यहाँहरू नेपालमा दुवैजनाको घर विराटनगर कि त्यहाँ काम गर्नुहुन्छ?
मेरो चाहिँ घर विराटनगर हो, म चाहिँ
हजुर,
मेरो चाहिँ काठमाडौँ।
त्यहाँ उस काठमाडौँ हो।
ए काठमाडौँ।
हामी चाहिँ नोबल मेडिकल कलेजमा काम गर्छौँ विराटनगरमा।
ए के यहाँहरू विराटनगरमा हुनुहुन्छ, वरिपरि हुनुहुन्छ भने पनि त्यहाँ जानुभयो भने तपाईँहरूलाई सम्पर्क गऱ्यो भने सजिलै ट्रिटमेन्ट पाइन्छ है।
एकदम एकदम एकदमै
एकदम स्योर स्योर स्योर, एकदम ढुक्क हुनु।
एकदमै एकदम।
सो यहाँको फेभरेट प्लेयर कोही छ कि?
मेरो फेभरेट प्लेयर चाहिँ हाम्रो क्याप्टेन रोहित पौडेल, रोहित पौडेल।
रोहितको फ्यान हुनुहुन्छ। सो यहाँहरूको तपाईँको यो फर्स्ट वर्ल्ड कप हो?
यो त मेरो first world cup match चाहिँ फर्स्ट वर्ल्ड कप।
योभन्दा अगाडिको वर्ल्ड कप हेर्दाको र अब अहिले आफै हेर्न आइरहनु भएको छ, के सोचिरहनु भएको छ?
पहिलाभन्दा अब धेरै यो थर्ड वर्ल्ड कप नेपालले खेलिरहेको होइन, पहिलाभन्दा धेरै एक्सपिरियन्स, पहिलाभन्दा धेरै मेन्टली स्ट्रङ, टेक्निकल सबै उस्तै हो, सब पहिलेदेखि नै हामी राम्रै छौँ। अब धेरै इम्प्रुभ गर्ने कुराहरू पनि छ, तर मेन्टल पार्टमा हामी पहिलाभन्दा धेरै नै स्ट्रङ भइसकेका छौँ। ठुल्ठुलो म्याचहरू खेलिसक्यौँ, साउथ अफ्रिका, अस्ति इङ्ल्यान्ड। अब चाहिँ हामीले यस्तो क्लोज म्याचहरू चाहिँ अब हामीले जित्नुपर्छ, अब हामी जित्छौँ नै। त्यो expect.
हस्, thank you very much, enjoy गर्नु होला म्याच।
Thank you, नमस्ते। तपाईँलाई पनि कान्तिपुरमा हामी फलो गरिरहेको हुन्छौँ। Thank you so much.
हस्, thank you.
मेरो नाउँ जमुना थापा,
कहाँदेखि आउनुभयो खेल हेर्न?
पुनादेखि।
पुनामै बस्नुहुन्छ?
हजुर, पुनामा बस्नु सब फ्यामिली।
अनि आज पहिलो खेल हेर्न आउनु भएको?
पहिलो खेल हेर्न आउनु।
कतिवटा खेल हेर्नुहुन्छ अब?
अब चाहिँ अब आज राम्रो भयो भने अनि दोस्रो खेलमा आउँछु हेर्नु।
हेर्न नेपाली क्रिकेटलाई कहिलेदेखि हेर्नुहुन्छ, कस्तो लाग्यो? किन यहाँ तपाईँलाई हेर्न मन लाग्यो यहाँ?
अब कहिले देखेको छैन नेपालतिर, अनि इन्डियामा पहिलो बार आएको।
ए, कति भयो त यहाँ बस्नुभएको?
भइहाल्यो 10-12 वर्ष।
10-12 वर्ष भइसक्यो।
हजुर,
अनि के सोच्नु भएको छ अब आफ्नो खेलाडीहरूलाई आफ्नो आँखा अगाडि हेर्दै हुन्छ, उत्साहित खुसी हुनुहुन्छ?
खुसी छौँ, खुसी छौँ। अनि जितेको राम्रो देख्नु पाऊँ।
को को आउनु भएको हेर्न?
सब आएको छ, मेरो भतिजो, बुढा, म, पुरा फ्यामिली हाम्रो।
परिवारै आउनु भएको छ?
पुरा परिवार थापाको।
यहाँको नाम?
मेरो नाम तुलाराम थापा।
ए, तपाईँहरू विश्वकप नेपालले यहाँ खेल्छ भनेपछि खेल्न आउँछ।
आउँछ। अनि अब यो नजिक हाम्रो अब यहाँ आफ्नो के अरे इन्टरनेसनल खेल्न लागेको छ यहाँ अब भारतमा, त हामीलाई धेरै खुसी लागेको छ कि हामी यहाँ हेर्न पाऊँ भनेर। अब दोस्रो टाइम पनि अब यस्तै राम्रो खेलेपछि अझै पनि हेर्न आउँछ हामी। अहिले पुनादेखि आएको।
ए, कति वर्ष भयो यहाँहरू बस्नु भएको?
यहाँ आएको त लगभग हामीहरू बस्न लागेको 15 वर्ष जति भइसक्यो।
अहिलेसम्म नेपालको म्याच हेर्नु भएको छ कि छैन?
हेरे हौँ योभन्दा पहिला पनि, तर अब खालि रियलमा हेरेको छैन, अब त्यही टिभीमा हेरे यस्तै। अब रियलमा यो ग्राउन्डमा अब फर्स्ट टाइम हेरौँ।
अनि राम्रो खेलिरहेको छ यो टाइम विश्वकप भनेर, अनि त्यही भएर।
को छ तपाईँको फेभरेट कोही प्लेयर छ?
त्यस्तो त कोही छैन, अब सबै हाम्रो सबै एउटै त हो नेपालको। अब
तपाईँ पनि सँगै आउनुभयो हो?
सब मेरो भतिजा सब।
अङ्कल आन्टी हो मेरो।
ए, के यहाँको नाम?
मेरो नाम शङ्कर थापा।
तपाईँ पनि यहीँ बस्नुहुन्छ?
म पनि यतै बस्छु।
अब भन्नुहोस् न त, आज वर्ल्ड कपको म्याच हेर्न आउनु भएको छ,
आज हेर्न आएको छौँ, आज जित्छ पक्कै पनि नेपालले इटलीलाई।
जित्नुपर्छ, धेरै खुसी लाग्यो। अझै पनि अगाडि जितोस् भन्ने हाम्रो मन।
त्यही
यहाँ जस्तो नेपाल आउ चाहिँ जानु भएको छ कि छैन त?
जान्छौँ, कहिले जाने आउने भइरहेछ।
अनि वर्ल्ड कपलाई कसरी प्लान गर्नुभयो त? यहाँ खेल्दैछ भनेपछि काम यताउता सबै
कामसाम पुरा थाती राखेर, जस्तै अब धेरै हाम्रो काम धेरै बिजी हुन्छौँ हामी, यता काम गर्न आएको, त्यही भएर टाइम निकालेर अनि आज हेर्नलाई आएको।
के भन्नुहुन्छ त नेपाल टिमलाई अब आज इटलीसँग खेल्दैछ?
नेपाल टिमलाई आज धेरै अब सिरियसली पनि नलग्ने त्यो टिमलाई होइन, अब त्यो मतलब नर्मलै हो, त्यसलाई इटलीले त जितिहाल्छ। त्यसपछिको गेम चाहिँ वेस्ट इन्डिजसँग चाहिँ राम्रो गर्नुपर्छ पर्फर्मेन्स।
यहाँ पनि सँगै हो?
सँगै।
यहाँको नाम?
मेरो नाम हो यज्ञ थापा, घर सुदूरपश्चिम। हाल चाहिँ म पुनामा छु। अहिले कामको छुट्टी लगेर चाहिँ म क्रिकेट हेर्न आएको हुँ। खास गरी अब क्रिकेटको नेपाल क्रिकेट टिमको एकदमै डाइट फ्यान हो म। चाहे अभ्यास खेल हो, चाहे ओडिआई, चाहे T20 हो, तर मलाई क्रिकेट साह्रै मनपर्छ। अनि मेरो मनपर्ने खेलाडी भनेको रोहित पौडेल, रोहित पौडेललाई भन्छु।
नाम?
मेरो नाम प्रशान्त मिश्र।
हजुर, कहाँबाट आउनुभयो?
म धनगढीबाट विशेष गरी यही खेल हेर्नलाई आएको।
अस्ति आज इटलीको हेर्न आइपुग्नु भएको छ?
होइन, पहिलो गेम इङ्ल्यान्डसँगको पनि हेरेको, अलिकतिले जितबाट चुक्यौँ, यो पालि पुरै जाने हो।
सबै म्याच हेर्दै हुनुहुन्छ?
एकदम अवश्य।
कस्तो हुँदो रहेछ वर्ल्ड कपको भाइब्स वानखडेमा बसेर हेर्दा?
धेरैजसो हामीले टिभीमा हेर्दै गरेको खेल स्टेडियममा आएर हेर्दाखेरि फिलिङ अर्कै उन्माद हुँदो रहेछ। त्यो जोस, त्यो उन्माद, त्यो जोस, त्यो फुर्ती खै कहाँबाट आएको? त्यो 3-4 घन्टा उफ्रेको उफ्रै, नाचेको नाचे, कराएको कराई, बोली सुकिसक्यो तर पनि आवाज आएको आइछ। अलिकतिले बच्यो। अस्तिको हामीले 12औँ, हामी दर्शकलाई जहिले पनि 12औँ खेलाडीको रूपमा हेर्छौँ र आज पनि यो 12औँ खेलाडीले मैदानमा तहल्का पिट्नेछ र हामी ढुक्क छौँ कि आज जित्नेछ। र आजको म्यान अफ the match हुनेछन् दिपेन्द्र सिंह ऐरी, सुदूरपश्चिमेली चेलो होइन, उहाँले आज पनि 2 विकेट लिनुहुन्छ र रन मेरो विचारले आज 50 हान्नुहुन्छ कि जस्तो लागिरहेको छ।
हेरौँ है त तपाईँको अनुहार मिल्छ कि। यहाँको नाम?
मेरो नाम हिक्मत थापा।
कहाँदेखि आउनुभयो हेर्न?
म पुनाबाट आएको, हाम्रो भाइहरू सबैसँगै आएको।
ए, भनेको फ्यामिली नै आउनुभयो?
हजुर, हामी फ्यामिली 5-7 जना फ्यामिली आएको हेर्नलाई।
यहाँले पहिल्यै प्लान गर्नुभएको थियो वर्ल्ड कपको त्यो तालिका आउँदै?
हजुर, हामीले पहिल्यै एक म्याच त हेर्नुपर्छ, छुट्टी जसरी पनि छुट्टी निकालेर भए पनि भनेर हेर्न आएको।
हस्, thank you. यहाँको नाम?
मेरो नाम याम कुमार हो।
यहाँ कहाँबाट आउनुभयो?
हजुर, म झापाबाट आएको। चारवटै टिकट मेरो भइसकेको छ। एउटा हिजो हेऱ्यो, दुर्भाग्य अन्तिम ओभरमा अब त्यो ब्याड लक भन्ने एउटा हाम्रो खेलाडीहरूको एउटा जो एक्सपिरियन्स हुन्छ नि, एक्सपिरियन्सको जो कारणले हामीहरू हारियो हिजो। तर हार्नु नहुने थियो त्यो खेल। तर अब त्यसबाट पनि केही चिजहरू हामीले सिक्नु पनि पर्छ, उयो पनि गर्नुपर्छ। र मलाई लाग्छ हामी तिनवटा म्याचमा राम्रो खेलेर सुपर एटमा जाने भन्ने चाहिँ जान्छौँ भन्ने चाहिँ आशा छ।
तपाईँ वर्ल्ड कपकै लागि आउनु भएको झापादेखि?
हजुर, हजुर, वर्ल्ड कपकै लागि।
के गर्नुहुन्छ झापामा?
झापामा मेरो सानोतिनो व्यापार छ, त्यही गर्छु। अनि अस्ति आएको थिएँ म 7 तारिक, 7 तारिकदेखि हिजो पनि आएँ, आज पनि आएँ। अब अर्को दुईवटा म्याच सकेर चाहिँ त्यसपछि के हुन्छ, अगर राम्रो भएछ भनेदेखि सुपर एटको लागि पनि पर्ख्यौँला भन्ने चाहिँ विचार हो।
हस्, thank you very much.
धन्यवाद।